आजको यो भिडियोमा चाहिँ क्यारियरको बारेमा कुराकानी गर्दैछु। क्यारियर विभिन्न प्रकारको हुन सक्छ। जस्तै कि तपाईँ गभर्नमेन्ट जब गर्दै हुनुहुन्छ भने तपाईले आफ्नो जीवनमा आफ्नो क्यारियर बनाइसक्नु भएको छ र काम गर्दै जानुहुन्छ। त्यस्तै गरिकन प्राइभेट जब हुन सक्छ। त्यस्तै गरिकन तपाईँ बिजनेसमा यदि आबद्ध हुनुहुन्छ भने आफ्नै बिजनेसमा आफ्नो खुट्टामा तपाईँ आफै उभिसक्नु भएको छ भने तपाईले आफ्नो जीवनमा काम गर्दै जानुहुन्छ। तपाईको करियर सेट भइसकेको छ, तपाईले बुझ्नुपर्ने हुन्छ साथीहरू। करियर विभिन्न प्रकारको हुन सक्छ। जे पनि काममा तपाईँ आबद्ध भएर आफ्नो जीवनयापन चाहिँ गर्न सक्नुहुन्छ। तर आजको यो भिडियोमा स्पेसली मैले करियरको कुराकानी गर्दाखेरि युट्युबको बारेमा कुराकानी गर्छु। के अरू काम जस्तै युट्युबमा पनि तपाईले करियर बनाउन सक्नुहुन्छ त? यस अर नो? पक्कै पनि कमेन्टमा तपाईले लेख्नुहोला र यसको बारेमा आज म आफ्नो विचार राख्न गइरहेको छु। जान्नको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला साथीहरू। यो मेरो रिक्वेस्ट रहेको छ, यो भिडियोलाई बीचमा स्किप नगर्नुहोला। अनि युट्युबमा करियर बनाउन मिल्छ त? युट्युबमा करियर बनाएर तपाईले जीवनयापन गर्न सक्नुहुन्छ त? वास्तविकता के हो र के गर्न सकिन्छ, के गर्न सकिँदैन, त्यो कुराको बारेमा आज म यो भिडियोमा बताउन गइरहेको छु। यो भिडियोलाई अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला। साथीहरू, भिडियोलाई लाइक गरिदिनुहोला, सेयर गर्नुहोला र यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने, पहिलो पटक मेरो भिडियो हेर्दै हुनुहुन्छ भने यो च्यानललाई चाहिँ सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला। अब लागौँ आजको विषयवस्तुमा। विषयवस्तु रहेको छ, के तपाईले अरू काम जस्तै युट्युबमा चाहिँ करियर बनाउन सक्नुहुन्छ? के जिन्दगीभरि तपाईले युट्युबबाट कमाई गरेर आफ्नो जीवनलाई सफल पार्न सक्नुहुन्छ? हैन? के तपाईले युट्युबबाट मनज्ञ पैसा कमाउन सक्नुहुन्छ? यी सम्पूर्ण कुराहरूको बारेमा आज म कुराकानी गर्छु। साथीहरू, क्यारियर भन्नाले तपाईले बुझ्न सक्नुहुन्छ जहाँ तपाईले आफ्नो जीवनलाई सेट गर्न सक्नुहुन्छ, हैन? जीवन छोटो छैन साथीहरू, जीवन यापन गर्नुपर्ने हुन्छ। जब तपाई एक्लै हुनुहुन्छ, एक्लैलाई पाल्नुपर्ने हुन्छ, त्यति बेला त्यति बोझ त हुँदैन। तर जीवनमा यदि तपाईले एकजनाबाट दुईजना हुनुहुन्छ, दुईजनाबाट तीनजना, चारजना, यसरी नै परिवारको संख्या बढ्दै जान्छ भने त्यहाँ बोझ पनि थपिँदै जान्छ, तपाईको जिम्मेवारी पनि थपिँदै जान्छ र त्यहाँ आर्थिक रूपले तपाई बलियो हुनुपर्छ। नत्र अहिलेको जमानामा तपाई पछाडि पर्न सक्नुहुन्छ, सबैको हेपाई तपाईले सहनुपर्ने हुन्छ र विभिन्न समस्याहरूबाट गुज्रिनुपर्ने हुन्छ। त्यसै कारणले गर्दाखेरि करियर हामीले फिक्स गर्नुपर्ने हुन्छ, करियर हामीले बनाउनु पर्ने हुन्छ। के यो कुरा चाहिँ युट्युबमा सम्भव छ त? के तपाईले युट्युबमा काम गरेर आफ्नो करियर बनाउन सक्नुहुन्छ र जिन्दगीभरि यसबाट पैसा बनाउन सक्नुहुन्छ? हैन? म भन्न चाहन्छु यस, तपाईले सक्नुहुन्छ, करियर बनाउन सक्नुहुन्छ, तर धेरैजना होइन साथीहरू। यसमा चाहिँ 100%मा 2-3%ले चाहिँ राम्रो करियर बनाउन सक्नुहुन्छ, तर सबैजनाले होइन, हैन? हामीले देखासिकी गरेर हैन, यसले चाहिँ युट्युबबाट धेरै पैसा कमायो, म पनि युट्युबमा लाग्छु, करियर बनाउँछु र म पनि पैसा कमाउँछु भन्ने सोचमा हुनुहुन्छ भने पक्कै पनि त्यो सोचलाई त्याग्नुपर्ने हुन्छ। किन भन्दाखेरि युट्युबमा करियर छैन, युट्युबमा करियर ध्वस्त भनेर तपाईले देख्न सक्नुहुन्छ। मैले थम्बनेल पनि बनाएको छु। वास्तवमा युट्युबमा अब 2024मा अथवा 24 देखि चाहिँ तपाईले चाहनुहुन्छ पहिला जस्तो कि युट्युबबाट कमाइ हुन्छ, युट्युबबाट धेरै कुरा गर्न सकिन्छ, त्यो चाहिँ गर्न सकिँदैन। त्यसै कारणले गर्दाखेरि युट्युबमा अब क्यारियर छैन, केही पर्सेन्टलाई हुन सक्छ। म यो भन्दिनँ कि कसैले क्यारियरै बनाउन सक्दैन, कतिजनाले त फुल टाइम दिएर युट्युबबाट लाखौँ करोडौँ कमाउँदै हुनुहुन्छ, घर किन्नु भएको छ, गाडी किन्नु भएको छ, हैन, फ्ल्याट बनाउनु भएको छ र अरू बिजनेसहरू पनि त्यसबाट ओपनिङ गर्नु भएको छ। तर सबैजनाको लागि यो सम्भव छैन, त्यो त आफूमा भर पर्छ। यदि तपाईले चाहनुहुन्छ होइन ठिक छ, मसँग स्किल छ यार, मसँग कला छ यार, मसँग नौलेज छ, मसँग बुद्धि छ, म जुन क्याटेगोरीमा भिडियो बनाउँछु त्यो क्याटेगोरीलाई हलाउन सक्छु भने, विश्वलाई नै हलाउन सक्छु भने तपाईसँग क्यारियर हुन्छ, पक्कै पनि तपाईले गर्न सक्नुहुन्छ, you can do that. तर तपाईले चाहनुहुन्छ होइन आज भिडियो बनाउँछु भोलि टपिक छैन, आज भिडियो बनाउँछु भोलि 3-4वटा भिडियो बनाएर तपाईले युट्युबलाई छोडिदिनुहुन्छ, क्यारियर छैन, हैन? त्यस्तो व्यक्तिहरूको लागि यो दुईटा कुरा यहाँ आउँछ, अप्सनल रहेको छ। यदि तपाईले चाहनुहुन्छ भने तपाईले करियर बनाउन सक्नुहुन्छ, तपाईले आफ्नो भित्रको नलेजलाई जनता माझ देखाएर, संसार माझ देखाएर, तर तपाईले गर्न सक्नुपर्छ, त्यसमा उभिनुपर्छ, दह्रो उभिनुपर्छ, खडो तरिकाले तपाईले लाग्नुपर्ने हुन्छ। तर तपाईलाई लाग्छ अह म यसमा करियर बनाउन सक्दिनँ, युट्युबमा सधैँ टिक्न सक्दिनँ, युट्युबमा सधैँ विषयवस्तु दिन सक्दिनँ, युट्युबमा म कम्पिट गर्न सक्दिनँ भने तपाईले क्यारियर बनाउन सक्नुहुन्न। युट्युबमा त क्यारियर बनाउनको लागि अरूभन्दा तपाई बेटर हुनुपर्ने हुन्छ। सकेसम्म सबैजनाले यस्तै सोच्नुपर्ने हुन्छ कि म बेस्ट हुँ, अरूभन्दा बेस्ट हुँ, अरूभन्दा म बेटर हुँ, बेटर भन्दा पनि बेस्ट हुँ भन्ने तपाईले सोच राख्नुपर्छ र त्यो सोच गरेर तपाईले आफ्नो कन्टेन्टलाई त्यही अनुसारले चाहिँ सिँगारेर अगाडि बढ्नुपर्ने हुन्छ, हैन? सबभन्दा ठुलो कुरो मैले भिडियोहरूमा भनेको छु कि भिडियोमा अहिले चाहिँ युट्युबको एल्गोरिदम भनेको के हो भन्दाखेरि वाच टाइम, अडियन्स रिटेन्सन, हैन? तपाईको भिडियो कति मिनट चाहिँ भ्युअरहरूले हेर्नुहुन्छ, त्यो इन्ट्रेस्ट तपाईले, त्यो क्युरियोसिटी, त्यो तपाईले इमोसन थप्नुपर्ने हुन्छ आफ्नो भिडियोमा, हैन? सिरियलको भिडियोहरूमा किन धेरै भ्युज आउँछ, अर्को पार्ट, नेक्स्ट पार्ट कहिले आउँछ हामी पर्खिरहन्छौँ, किन भन्दाखेरि त्यहाँ इमोसन हुन्छ हाम्रो सिरियलसँग हाम्रो इमोसन जोडिएको हुन्छ, इमोसन, हैन? हाम्रो क्युरियोसिटी हुन्छ त्यहाँ, यसमा कहानी यस्तो हुन्छ, स्टोरी हुन्छ नि त्यहाँ त, त्यो स्टोरीमा हामी भिजेका हुन्छौँ, त्यो स्टोरीमा हामी डुबेका हुन्छौँ त्यो क्यारेक्टरमा। त्यस कारणले गर्दाखेरि नेक्स्ट एपिसोड कहिले आउँछ हामी वाच गर्छौँ, हैन? नेक्स्ट एपिसोड आउने बित्तिकै हामीले फुल भिडियो वाच गर्छौँ, बिचमा कहिले पनि स्किप गर्दैनौँ। अब यदि हजारजना व्यक्तिले चाहिँ पुरै भिडियोलाई सुरुदेखि अन्तसम्म सिरियलका भिडियोलाई हेर्नुहुन्छ भने अब तपाईँले भन्नुहोस् कि त्यो भिडियोको वाच टाइम त राम्रो आउँछ नि, पक्कै पनि राम्रो वाच टाइम आयो भने युट्युबले के गर्छ भने त्यो भिडियोको इम्प्रेसन ठाउँ ठाउँमा पठाउँछ। र भनिन्छ नि, तपाईँले बेच्ने कुरा कोठाभित्र राख्नुभयो भने कसैले किन्दैन, बेच्ने कुरा त तपाईँले देखाएर राख्नुपर्छ सडकमा, हैन, ताकि सबैले जानकारी पाओस्। त्यस्तै गरेर युट्युबले के गर्छ भने राम्रो वाच टाइम आएको छ भने भिडियोमा त्यो भिडियोको इम्प्रेसन ठाउँ ठाउँमा देखाउँछ, धेरै व्यक्तिको वालमा देखाउँछ, यसरी त भ्युज आउँछ नि पक्कै पनि, र अझ त्यो भिडियो भाइरल हुन जान्छ। त्यस कारणले साथीहरू, यदि तपाईँले टेक्निकल भिडियो बनाएर चाहनुहुन्छ कि म पनि तहल्का मचाउन सक्छु, म पनि अरूभन्दा बेस्ट हुँ र म बेटर गर्न सक्छु भने मात्रै तपाईँले करियर पाउन सक्नुहुन्छ, नत्र तपाईँले युट्युबमा एक रुपियाँ पनि कमाउन सक्नुहुन्न। किनभने कम्पिटिसनको जमाना आएको छ। तपाईँ जस्तो भिडियो तपाईँले मात्र होइन, तपाईँ जस्तै चाहिँ लाखौँ करोडौँले युट्युबमा बनाउनुहुन्छ, होइन? तपाईँ कुन टपिक बनाउनुहुन्छ, कुनै पनि टपिक छान्नुहोस्, त्यो टपिकसँग मिल्दो जुल्दो टपिक हजारौँ भिडियो तपाईँले पाउन सक्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि अब युट्युबमा क्यारियर बनाउन धेरै गाह्रो छ। यदि तपाईँले सोच्नुहुन्छ भने बिर्सेर जानुहोस्। एउटा कुरा म तपाईँलाई सजेस्ट गर्न चाहन्छु कि तपाईँले युट्युबमा आउनुहोस्, नआउनुहोस् म भन्दिनँ, युट्युबमा कामै गर्नु हुँदैन म भन्दिनँ, युट्युबमा आउनुहोस्, काम गर्नुहोस्, तर पार्ट टाइम दिनुहोस्। यसमा बचेको टाइमलाई मात्र तपाईँले यसमा लगानी लगाउनुहोस्। युट्युबमा एउटा राम्रो पक्ष के रहेको छ भन्दाखेरि हामीले कुनै पनि लगानी लगाउनु पर्दैन, हैन? हामीले कुनै पनि सर्टिफिकेट पेश गर्नु पर्दैन, फ्रीमा तपाईँले युट्युब च्यानल बनाउन सक्नुहुन्छ र तपाईँले कन्टेन्ट तयारी गरेर पैसा कमाउन सक्नुहुन्छ साथीहरू। त्यसै कारणले गर्दाखेरि म फेरि फेरि यहाँहरूलाई के भन्छु भन्दाखेरि युट्युबमा तपाईँले करियर बनाउन सक्नुहुन्न, सक्नुहुन्छ पनि, दुईटै कुरा रहेको छ, त्यो तपाईँमा भर पर्छ, हैन? यसको लागि चाहिँ हामीले अब कडाभन्दा कडा रूपले लाग्नुपर्ने हुन्छ। र यदि करियर बनाउन चाहनुहुन्न भने तर युट्युबमा काम गर्न चाहनुहुन्छ भने तपाईँले के गर्नुपर्ने हुन्छ भने आफ्नो बचेको टाइम जुन तपाईँको प्राइमरी वर्क रहेको छ, मुख्य वर्क रहेको छ, काम रहेको छ, जब रहेको छ, त्यो जबमा तपाईँले 100% आफ्नो समय दिनुहोस्। तर बाँकी बचेको 1-2 घन्टा जुन रहेको छ त्यो तपाईँले युट्युबमा लगाउनुहोस्। युट्युबलाई अलिकति एउटा पोकेट खर्चको दृष्टिकोणले हेर्नुपर्ने हुन्छ साथीहरू अब, हैन? र पछि गएर राम्रो नै हुन थाल्यो भने, तपाईँ टपमै आउन थाल्नुभयो भने, बेस्ट हुन थाल्नुभयो भने, अरूभन्दा बेटर हुन थाल्नुभयो भने त्यति बेला तपाईँले युट्युबमा त चेन्ज पनि गर्न सक्नुहुन्छ नि। तपाईँले पार्ट टाइम होइन, तपाईँले फुल टाइम दिन सक्नुहुन्छ। तर मेरो विचारमा चाहिँ जति सक्सेस भए पनि युट्युबमा फुल टाइम नदिनुहोस्। किन भन्दाखेरि युट्युब भनेको तपाईँको टाउकोमा राखेको एउटा अन्डा हो। त्यो अन्डा कुन बेला झर्छ तल तर तपाईँलाई थाहा हुँदैन। थाहै नदिकन त्यो अन्डा झर्छ, तपाईँको जीवन चकनाचुर हुन्छ। तपाईँको जुन सपना रहेको छ त्यो एकै सेकेन्डमा चाहिँ सिसा जस्तै, ऐना जस्तै चकनाचुर भएर जान्छ, फुटेर जान्छ। त्यस कारणले गर्दाखेरि युट्युबमा कहिले पनि हामीले आफ्नो धेरैभन्दा धेरै टाइम इन्भेस्ट गर्नु हुँदैन। पार्ट टाइमको रूपमा चाहिँ काम गर्नुपर्ने हुन्छ। थोरै समय लगानी लगाएर युट्युबमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। मेरो यो सल्लाह रहेको छ साथीहरू। अब अन्तिममा यही सन्देश मेरो रहेको छ साथीहरू। यहाँहरूलाई कस्तो लाग्यो, यहाँहरूले के भन्न चाहनुहुन्छ, तपाईँहरूले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, के तपाईँले युट्युब च्यानल ओपन गरिसक्नु भएको छ, गर्दै हुनुहुन्छ, कस्तो प्रकारको भिडियो तपाईँले कन्टेन्ट क्रिएट गर्दै हुनुहुन्छ, पक्कै पनि यो विचार आफ्नो कमेन्टमा चाहिँ लेख्नुहोला साथीहरू। भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र यो च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि यो च्यानललाई तपाईँले सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोस्। किन भन्दाखेरि यो च्यानलमा यस्तै गरिकन टेक्निकल भिडियो लिएर म उपस्थित हुन्छु दैनिक रूपमा साथीहरू। ओके, सो यहाँहरूलाई म अन्तिममा बेस्ट अफ लक भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।